Hello everyone, welcome back to my channel. So यसमा भनेको चाहिँ जुन हाम्रो फेरि यो क्वेसन नम्बर 6 को छ नि, यो भनेको चाहिँ हाई भोल्टेज के भन्छ भने ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको न्यू क्वेसन हो, डिजाइन पार्टको हो। योमा भनेको चाहिँ जस्तै 15 मार्क्सको छ नि, यो 15 मार्क्सको न्युमेरिकल चाहिँ सजिलो तरिकाले गर्न सकिन्छ क्या। कसरी चाहिँ गर्न सकिन्छ भन्दाखेरि जस्तै हाम्रो यो क्वेसनले के भनेको छ भने त्यहाँ भनेको यहाँ थ्री फेज जुन ट्रान्समिसन लाइन छ हैन, त्यसमा भनेको जस्तै 100 मेगाहर्ट्ज दियो पावर, अनि पावर फ्याक्टर भनेको चाहिँ ट्रान्समिटेड पावर 100 मेगाहर्ट्ज दियो भने अर्को भनेको जस्तै पावर फ्याक्टर भनेको चाहिँ 0.9 दियो, अनि त्यहाँदेखि अरू भनेको डिस्टेन्स दियो हैन, भोल्टेज रेगुलेसन दियो, अनि त्यहाँदेखि not exceed यति भयो। यो चुज गरेर चाहिँ के भन्छ कन्डक्टरको साइज चुज गर्ने, अनि त्यहाँदेखि predict the loss per kilometer गर्ने भनेको छ। अनि यसमा भनेको चाहिँ मेन कुरा भनेको चाहिँ डिजाइन ट्रान्समिसन लाइनको चाहिँ के हुन्छ भन्दाखेरि यो अर्को अरमा दिएको छ, यो अरमा दिएको क्वेसनले नै यो माथिल्लोलाई पनि कभर अप गर्छ क्या। यो अरमा दिएको क्वेसन चाहिँ एकदम राम्रो छ क्या। त्यो गराउँदाखेरि चाहिँ यसमा भने चाहिँ 85,000 किलोवाटमा दिएको छ। त्यो भनेको 85,000 किलोवाट भन्नु र के हुन्छ 85 मेगावाट भन्नु त एउटै हो नि त कुरा त। अनि त्यसो गर्दाखेरि पावर फ्याक्टर भने 0.85 दिएको छ। अनि अर्को भनेको चाहिँ त्यसको डिस्टेन्स भनेको चाहिँ के दिएको छ भने 160 किलोमिटर दिएको छ। अनि त्यस पछाडि त्यसको रेगुलेसन भनेको चाहिँ रेगुलेसन लाइन सँगसँगै के भनेको भन्दाखेरि should be within 10% receiving voltage भने पछाडि त्योमा भनेको चाहिँ के हुनु पर्यो भन्दाखेरि भोल्टेज रेगुलेसन भन्दा भनेको चाहिँ 10 भन्दा सानो भयो भने मात्रै त्यो चाहिँ के हुन्छ भन्दाखेरि भ्यालिड हुन्छ भनेको छ। र इफिसियन्सी भनेको चाहिँ 95% भन्दा माथि भइदियो भने मात्र यो कुरा चाहिँ यो डिजाइन चाहिँ ठिक हुन्छ भनेको छ कि यो न्युमेरिकलमा। अनि त्यहाँदेखि चारवटा गर्नु भनेको छ कि यहाँनिर चाहिँ जस्तै अब चुज कन्डक्टर भोल्टेज होइन, चुज भोल्टेज, अनि त्यस्तै साइज अफ कन्डक्टर, अनि स्पेसिङ बिट्विन कन्डक्टर, अनि क्यालकुलेट the constant के हुन्छ भन्दाखेरि line of the determine the voltage regulation होइन। अनि त्यसको त्यस्तै के हुन्छ efficiency on a full load भनेको त्यो निकाल्नु भनेको छ। अनि त्यहाँदेखि प्रेडिक्ट the corona loss होइन, अनि kilometer of the line total corona लसेसहरू पनि निकाल्नु लागेको छ। यसमा भनेको चाहिँ फर्स्ट अफ अल यो क्वेसनबाट चाहिँ हामीले चाहिँ के गर्नु सकिन्छ भने च्याट्ट यो क्वेसन हो क्या। त्यसको लागि चाहिँ हामीले चाहिँ गर्नु सक्ने भनेको चाहिँ यो क्वेसन छ नि। यो क्वेसनमा भनेको चाहिँ कसरी गरिन्छ भने यो हाम्रो क्वेसन भइदियो त्योसँग सेम छ यो क्वेसन। एउटा जुन सुरुमा भनेको मोस्ट इकोनोमिकल भोल्टेज निकाल्ने, यसको स्टेपहरू म फर्दर भन्दै जान्छु है त। सुरुमा सर्ट सर्ट स्टेप भनिदिन्छु, अनि त्यस पछाडि पछिबाट गर्दै गर्दै जाँदा फर्स्ट थाहा हुन्छ क्या यस्तो हुँदो रहेछ भने। सुरुमा हामीले के गर्ने त भन्दाखेरि जस्तै मोस्ट इकोनोमिकल भोल्टेज निकाल्ने, मोस्ट इकोनोमिकल भोल्टेज निकालिसकेपछि त्यो स्ट्यान्डर्ड भोल्टेज चुज गरिहाल्ने, स्ट्यान्डर्ड भोल्टेज निकाल्ने। सुरुमा स्ट्यान्डर्ड भोल्टेज निस्किसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि दुइटै NC1 र NC2 गरिसकेपछि त्यो भन्ने कुरो चाहिँ यो चाहिँ अलिक लामो न्युमेरिकल हो क्या। कसरी म जोड्छु है त भन्दाखेरि यो पार्ट यो 2 को ए को न्युमेरिकल छ नि, यो 2 को ए को न्युमेरिकल चाहिँ यही भित्र पर्छ क्या, यो 15 मार्क्सको न्युमेरिकल भित्रै पर्छ क्या। यो 2 को ए को पहिला निकाल्ने, अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि यो भित्रै पर्छ क्या। भन्नुको मतलब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै यो 15 मार्क्सको एउटा न्युमेरिकल जान्यो भने त यो त एउटा पार्ट हो क्या, यो सुरुको पार्ट हो, यो सुरुको पार्ट हो, पोर्सन भन्छ क्या। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि यो यसको कम्प्लिट निकालेर मात्र के हुन्छ भन्दाखेरि हामी चाहिँ यसमा छिरिन्छ क्या। यसको मतलब यही भित्र चाहिँ यो 2 को ए को पनि न्युमेरिकल पर्ने भइदियो। त्यो भएको कारणले गर्दाखेरि यसको लागि प्रिपेयर गरिराख्नु परेन, यो भित्र नै 15 मार्क्सको भित्र नै पर्छ क्या यो न्युमेरिकल चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ मैले च्याट्ट भनिदिन्छु। यो भनेको चाहिँ पहिला भनेको मोस्ट इकोनोमिकलको भित्र, अनि त्यहाँदेखि एमएफ लिमिट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसमा भनेको चाहिँ त्यो 15 मार्क्सकोमा चाहिँ के गर्छ थाहा, म एउटा आइडिया दिइहाल्छु यहाँ फेरि सर्ट। के हुन्छ भन्दाखेरि यो 15 मार्क्सकोमा ठ्याक्कै 160 किलोमिटर दियो, यो यसको लागि मल्टिप्लाइङ फ्याक्टर चाहिँ यो गरिराख्नु परेन क्या, ट्याक्कसँगले यहाँ हेर्ने फ्याक्टर लेखिदिइहाल्ने होइन। अनि पछाडि तर के हुन्छ भन्दाखेरि यसको लागि चाहिँ फेरि यही क्वेसनको लागि चाहिँ निकाल्नै पर्ने हुन्छ क्या यस्तरी ट्याक्कसँगले होइन।
अन्त तर के हुन्छ भन्दाखेरि यो 15 मार्क्सको लागि चाहिँ त्यो अलिकति लामो नहोस् भनेर ठ्याक्कैसँगले 160 किलोमिटर दियो। डाइरेक्ट यो टेबलबाट हालिदियो, भइहाल्यो। मल्टिप्लाइङ फ्याक्टर सट्टै आइदियो। मल्टिप्लाइङ फ्याक्टर र मोस्ट इकोनोमिकल भोल्टेजको पहिला सेट गरिहालिन्छ। योबाट गराउँदाखेरि चाहिँ के हुन्छ, एनसी is equal to 1 गरेर चाहिँ मोस्ट इकोनोमिकल भोल्टेज चाहिँ नियरेस्ट यतिको केसमा मानेर चाहिँ स्ट्यान्डर्ड भोल्टेज 132 आउँदो रहेछ। योबाट गराउँदाखेरि अनि यही फर्मुलाबाट नै लेखेर चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि यता पनि ठ्याक्कसँगले यस्तरी लेख्नु सकिहालिन्छ क्या, यस्तरी ठ्याक्कसँगले। अनि यो भनेको चाहिँ सर्ज इम्पिडेन्स लोडिङको भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एसआइएल भनेको भी स्ट्यान्डर्डको होल स्क्वायर बाई जेडसी हुन्छ। जेडसी भनेको एनसीको लागि 1 हुँदाखेरि 400 हुन्छ भने यता भने चाहिँ एनसीको लागि भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 200 ओहम मात्रै हुन्छ क्या। के हुन्छ भन्दाखेरि डिभाइड बाई 2 गरिन्छ क्या एनसी is equal to 2को लागि चाहिँ। एनसी is equal to 1को लागि चाहिँ जेडसी 400 बाई 1 हुन्छ। योबाट गरिदियो। अनि दुवै एकैचोटि लेखिहाल्ने। अनि फेरि एमएफ लिमिट निकाल्ने, एमएफ मल्टिप्लाइङ फ्याक्टर निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कम्प्युट एमएफ गर्ने, त्योबाट गर्दा चाहिँ पावर ट्रान्समिटेड भनेको चाहिँ त्यो क्वेसनले दिएको हुन्छ, त्यो डिभाइड बाई यो एसआइएल 1 गरिसके पछाडि जति आउँछ त्यो भइदियो। अनि यता पनि के हुन्छ भन्दाखेरि त्यो पावर ट्रान्समिटेड डिभाइड बाई त्यो एसआइएल 2 गरेर चाहिँ हामीले एमएफ 2 पनि कम्प्युट एमएफ 2 निकाल्ने। अनि त्यो एमएफ लिमिटसँग योलाई कम्पेयर गर्ने। कम्पेयर गरिसकेपछि यहाँ एउटा कुरा थाहा हुनुपर्छ, यदि एमएफ लिमिट ग्रेटर देन छ भने मात्र के हुन्छ भने पावर ट्रान्सफर क्यापेबिलिटी निकाल्नुपर्छ। यदि लेस देन छ भने निकाल्नु पर्ने, सकियो, कुरै सकियो। त्यस पछाडि यो भने चाहिँ एमएफ लिमिट ग्रेटर देन छ भने चाहिँ पावर ट्रान्सफर क्यापेबिलिटी निकालिन्छ, यसको लागि परेन। त्यो एमएफ लिमिट चाहिँ सानो भएको कारणले गर्दाखेरि no choose select the power transfer capability because the MF limit is greater than MF भन्ने छ। यदि एमएफ लिमिटभन्दा एमएफ ठुलो अथवा एमएफ लिमिट सानो भइदियो भने निकाल्नु परेन, मार्जिन चाहिँ निकाल्ने, एमएफ लिमिट माइनस एमएफ गरेर चाहिँ यति आउने रहेछ margin। Similarly NC is equal to 1मा त त्यो फेल भइदिइहाल्यो, एनसी is equal to 2मा चाहिँ फेल भएको छैन। त्यसको लागि यहाँ चेक गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ पावर ट्रान्सफर क्यापेबिलिटीमा चाहिँ यस्तरी चाहिँ के गर्नु सकिन्छ त, पावर ट्रान्सफर क्यापेबिलिटी भनेको MF limit into SIL 2 गरियो भने चाहिँ हाम्रो पावर ट्रान्सफर क्यापेबिलिटी आउँछ, त्यो मेगावाटमा आउँछ। त्यस पछाडि मार्जिन निकालिन्छ क्या, मार्जिन निकालिन्छ। त्यो मार्जिन भनेको चाहिँ MF limit minus MF 2 हो नि त, कम्प्युट गरेर निकालेको, त्योलाई घटाइदिँदाखेरि यति आउने भयो। अनि यसमा भनेको यो खाले न्युमेरिकलमा चाहिँ लास्टमा रिमार्क्समा चुज गर्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि त्यो जसको स्ट्यान्डर्ड भोल्टेज चाहिँ के हुन्छ भन्दाखेरि पावर ट्रान्सफर क्यापेबिलिटी जुनको धेरै छ त्यसको स्ट्यान्डर्ड भोल्टेज चुज गर्ने र नम्बर अफ सर्किट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जसको त्यो मार्जिन सानो छ नि त्यसको चुज गर्ने क्या। यति कुरा बुझिन्छ नि। जस्तै त्यो पावर ट्रान्सफर क्यापेबिलिटी धेरै भएकोको चाहिँ स्ट्यान्डर्ड भोल्टेज चुज गरिन्छ। अनि त्यहाँबाट मार्जिन सानो भएकोलाई चाहिँ नम्बर अफ सर्किट, जुनको मार्जिन सानो छ त्यो नम्बर अफ सर्किट चुज गरिन्छ। यो केस पनि यो क्वेसनभित्रै पर्छ क्या, यो 15 मार्क्सको क्वेसनभित्रै नै पर्छ। यो सुरुमा मैले अहिले भनेको जस्तै यो निकालिहाल्ने मोस्ट इकोनोमिकल भोल्टेज, यो फर्मुलाहरू दिएको गिभन पार्टबाट चाहिँ ट्याक्कै यस्तो निकालिन्छ। एनसी is equal to 1 र एनसी is equal to 2 नै गरेर चाहिँ ठ्याक्क सुरुमा मोस्ट इकोनोमिकल भोल्टेज निकालिहाल्ने आँखा चिम्लेर। यसरी यो मोस्ट इकोनोमिकल भोल्टेज निकालिसके पछाडि चाहिँ हामीले चाहिँ भी स्ट्यान्डर्ड आउँछ नि त, एउटा स्ट्यान्डर्ड नियरेस्ट स्ट्यान्डर्ड भोल्टेज आउँछ नि त। अब यसमा भनेको एनसी is equal to 1 र 2बाटै दुईवटा निकालिसक्यो। त्यो निस्किसके पछाडि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि एउटा स्ट्यान्डर्ड भोल्टेज आउँछ। त्यो स्ट्यान्डर्ड भोल्टेजको थ्रोबाट चाहिँ अब त्यो दुइटैबाट मोस्ट इकोनोमिकल भोल्टेज निकालेर त्यो अगाडि मैले भनेको त्यो सेटिस्फाई गराएर चाहिँ दुईवटाबाट स्ट्यान्डर्ड भोल्टेज आउँछ। एउटा स्ट्यान्डर्ड भोल्टेज र नम्बर अफ सर्किट आउँछ। त्यो स्ट्यान्डर्ड भोल्टेजको हेल्पबाट चाहिँ अब के गरिन्छ त भन्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि कन्डक्टर सेलेक्सन गरिन्छ क्या। कन्डक्टर सेलेक्सन चाहिँ कसरी हुन्छ भन्दाखेरि रिसिभिङ इन करेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि कन्डक्टर सेलेक्ट गराउँदाखेरि चाहिँ IRP by √3 VR cos phi गरेर चाहिँ निकालिन्छ। यस्तो भइसके पछाडि चाहिँ हाम्रो चाहिँ त्यो दिएको पावर डिभाइड बाई के हुन्छ √3 इन्टु त्यो यो भनेको चाहिँ त्यो अगाडिबाट निकालेको स्ट्यान्डर्ड भोल्टेज हो नि त। त्यो standard voltage into cos phi गरिसके पछाडि जति आउँछ त्यसबाट चाहिँ हामीले के हुन्छ फ्रम टेबल हेर्ने, टेबलमा हेर्नु पर्यो अनि कन्डक्टर चुज गर्नु पर्यो।
त्यहाँनिर त्यो करेन्ट निकाल्यो नि, करेन्ट निकालिसके पछाडि हाम्रो यो एउटा स्ट्यान्डर्ड टेबल हुन्छ क्या। यो स्ट्यान्डर्ड टेबलमा हेर्ने क्या। जस्तै अब यो करेन्ट छ, करेन्ट भनेको 413 एम्पियर आइदियो। 413 एम्पियर भनेको यहाँ कहाँ छ भन्दाखेरि योमा हेर्ने, करेन्ट क्यारिङ क्यापेसिटीमा 413 भनेको कहाँ छ भनेपछाडि यहाँ छ नि त। यो भनेको चाहिँ 413 भन्दाखेरि त के हुन्छ, 382देखिको यो बिचमा पर्छ नि, त्यो भन्दाखेरि वुल्फ पर्ने भयो क्या। नजिकको ठुलो हेर्ने, वुल्फ कन्डक्टर पर्ने भयो। वुल्फ कन्डक्टर चाहिँ हाम्रो के हुने भइदियो त, चुज हुने भइदियो। यो टेबलबाट हेर्नु मिल्छ। यो टेबलबाट ट्याक्कसँगले हेरिसके पछाडि चाहिँ वुल्फ कन्डक्टर चुज भइदियो। अनि त्यसको भने चाहिँ नि 20, त्यसको रेसिस्टेन्स एक्रोसमा हेरिहाल्ने। यहाँ रेसिस्टेन्स नि एक्रोसमा हेर्नु मिल्छ। वुल्फ कन्डक्टरको यता रेसिस्टेन्स भनेको R20 भनेको चाहिँ जिरो पोइन्ट के हुन्छ भन्दाखेरि 18440 हुने रहेछ। अनि यसैको एक्रोसमा यता भने चाहिँ डायमिटर नि हेरिहालिन्छ, 18.13 चाहिँ डायमिटर भइदियो। यता यो वुल्फकै यो करेन्ट भइदियो, यो करेन्टको भ्यालु, यो भनेको चाहिँ रेसिस्टेन्स, यता भने डायमिटर हेरिसके पछाडि चाहिँ अब भनेको चाहिँ यहाँ त्यो अनुसार चाहिँ आर रेसिस्टेन्स यति हुन्छ, डायमिटर यति दियो, अनि एमएममा हुन्छ। अनि त्यहाँबाट यसलाई मिटरमा लाने है। अनि इफिसियन्सी क्राइटेरिया चेक गर्ने, इफिसियन्सी पहिला चेक गर्ने। इफिसियन्सी चेक गराउँदाखेरि इटा।